अहिले यही नै हो भगवान गौतम बुद्धको एकमात्र अस्तु धातु राखिएको ठाउँ। सुरुमा उहाँको जब 80 वर्षको उमेरमा महापरिनिर्वाण भयो भारतको कुशीनगरमा, त्यसपछि उहाँलाई जलाइयो र जलाएपछि रहेको अस्तुलाई 8वटा भाग लगाएर, कुनै पनि रुखको आयु कति हुनसक्छ साथीहरू, तपाईहरुले अनुमान गर्नुहोस्। यो बुद्धकालीन रुख भनिन्छ, बुद्धको बेलादेखिको रुख। बुद्धले पनि बेला बेलामा यहाँ आएर योग साधना गर्ने गरेको, यो वृक्षको मुनि आएर योग साधना गर्ने गरेको भन्ने बुझियो। र यो दक्षिण एसियाकै सबैभन्दा ठुलो।
अन्य कारणहरू त छँदैछन्, त्यो सँगसँगै विभिन्न किताबहरूमा विभिन्न व्यक्तिहरूले गरेका विश्लेषणहरूमा यो एउटा नदी, रोहिणी नदीको विवादलाई पनि उनले दरबार छोड्नुको मुख्य कारणका रूपमा लिएको छ।
साथीहरू, यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। यस भिडियोमा मैले बुद्ध परिपथसँग सम्बन्धित भिडियोहरू देखाउने क्रममा यो भिडियोमा मैले बुद्ध भगवानको अस्तु धातु राखिएको रामग्राम स्तूपा लगायतका परिदृश्यहरू भ्रमण गराउँदैछु। आउनुहोस् सँगै घुमौँ रामग्राम। साथीहरू, यहाँ पछाडि जुन एउटा माटोको ढिस्को देखिरहनु भएको छ, अहिले यही नै हो भगवान गौतम बुद्धको एकमात्र अस्तु धातु राखिएको ठाउँ। सुरुमा उहाँको जब 80 वर्षको उमेरमा महापरिनिर्वाण भयो भारतको कुशीनगरमा, त्यसपछि उहाँलाई जलाइयो र जलाएपछि रहेको अस्तुलाई 8वटा भाग लगाएर विभिन्न राजाहरूले लगे र त्यसमध्येको एक भाग चाहिँ यहाँ कोलिय राजाले ल्याएर यो ठाउँमा स्तूप बनाएर त्यहाँ गाडे। पछि चाहिँ भारतका सम्राट अशोकले सबै 8 ठाउँकै अस्तु निकालेर त्यसलाई 84,000 स्तूपाहरू बनाउने भनेर अभियान सुरु गरे। गरिसकेपछि अन्यत्र 7 ठाउँको अस्तु निकालियो र जब यहाँको अस्तु निकाल्नको लागि यहाँ आए, तर यहाँ आउँदाखेरि त्यति बेला यहाँ शेषनाग र हात्तीहरूले यो ठाउँलाई संरक्षण दिएको देखिसकेपछि त्यति बेला अस्तु निकालिएन र अन्यत्र 7 ठाउँको निकालियो र अहिले एकमात्र उहाँको खास अस्तु राखिएको एकमात्र ठाउँ यो हो, रामग्राम हो। र यो रामग्राम स्तूपा यहाँ हेर्न सक्नुहुन्छ र यो बुद्ध मार्गीहरूको लागि अथवा बुद्धिज्ममा आस्था राख्नेहरूका लागि अत्यन्तै पवित्र तीर्थस्थल हो यो।
साथीहरू, यति बेला म यो पाकरी वृक्षमा छु। अत्यन्तै ठुलो वृक्ष तपाईहरुलाई अघि पनि देखाइरहेको छु, मैले अगाडि सुरुमा पनि बाहिरबाट देखाएँ। र यो अत्यन्तै ठुलो दक्षिण एसियाकै ठुलो वृक्ष पनि भनिँदो रहेछ। र यो कोलीय राज्य जुन मायादेवीको जन्मस्थलबाट नजिकै रहेको यो वृक्ष त्यति बेला इतिहासमा के भनिँदो रहेछ भन्दा त्यति बेला कोलीय राज्यमा होम यज्ञहरू गर्ने ठाउँ यो रहेछ र यही ठाउँमा यो पाकरीको वृक्ष उम्रिएको। यो करिब 82 फिट अग्लो र एकदमै ठुलो। र यो कुनै पनि रुखको आयु कति हुन सक्छ साथीहरू, तपाईहरुले अनुमान गर्नुहोस्। यो बुद्धकालीन रुख भनिन्छ, बुद्धको बेलादेखिको रुख। बुद्धले पनि बेला बेलामा यहाँ आएर योग साधना गर्ने गरेको, यो वृक्षको मुनि आएर योग साधना गर्ने गरेको भन्ने बुझियो। र यो दक्षिण एसियाकै सबैभन्दा ठुलो यो पाकरी वृक्ष, यसका हाँगाहरू यहाँ तल तल आएका छन् र हाँगाहरू कतिपय फेरि गएर जमिनमा जरा टेकेको अवस्था पनि छ। यसरी हेर्दाखेरि यो अत्यन्तै ठुलो वृक्ष र यति लामो आयुसम्म कुनै पनि रुख रहन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि एउटा गम्भीर प्रश्न भयो। र यो रुखको विशेषता यसको चारैतिर ठुला ठुला हाँगाहरू फैलिएका छन् र यसमा चाहिँ यहाँको स्थानीयको भनाइअनुसार यसको हाँगाहरूमा कतै पनि कुनै चिल गिद्ध कसैले पनि गुण लाउँदैनन्, अहिलेसम्म लगाएका छैनन्। र यसका हाँगाहरूलाई हात्ती लगायतका जनावरहरूले कहिले पनि भाँचेनन्, नोक्सान गरेनन् भन्ने गरिन्छ। यसरी हेर्दाखेरि यो करिब 82 फिट अग्लो र यति ठुलो एरिया ओगटेको यो विशाल वृक्ष बुद्धकालीन वृक्ष भनिन्छ। बुद्धको समयमा पनि यो थियो र यसैको मुनि आएर बुद्धले योग साधना गर्थे भनिन्छ। यो सम्भव हुन सक्छ कि सक्दैन तपाईहरुले पनि खोज अनुसन्धान गर्नुहोला। र यो देवदहमा, रूपन्देही जिल्लाको देवदहमा पर्ने यो पाकरी वृक्ष तपाईहरु यो बुद्धसँग सम्बन्धित, बुद्ध दर्शनसँग सम्बन्धित भएको कारणले तपाईहरुले पनि एकचोटि अवश्य भिजिट गर्नुहोला र यसको बारेमा थप अनुसन्धान पनि गर्नुहोला।
साथीहरू, यो भिडियोमा देखिरहनु भएको यो नदीको नाम रोहिणी नदी हो र यो नदीले बुद्धको जीवनसँग धेरै महत्त्वपूर्ण सरोकार राखेको पाइन्छ र सिद्धार्थ गौतमलाई बुद्ध बन्न प्रेरित गरेको भन्ने पनि गरिन्छ। यो दुईवटा राज्यहरू त्यति बेलाका कोलीय राज्य र शाक्य राज्यको सिमानाको रूपमा बहने गर्थ्यो र यो नदीको पानी कुन राज्यको जनताले प्रयोग गर्ने भन्ने विषयमा ठुलो विवाद भयो र त्यसपछि एउटा सभाको आयोजना गरियो। उक्त सभामा गौतम बुद्धले चाहिँ दुवै राज्यका नागरिकहरूको ले प्रयोग गर्ने उत्तिकै अधिकार छ, दुवै राज्यका नागरिकहरूले प्रयोग गर्न पाउनुपर्छ भने। त्यसपछि आफ्नो शाक्य राज्यका नागरिकहरूले आफ्नो देशको युवराज भएर पनि आफ्नो जनताको पक्षमा फैसला गर्न नसक्ने यस्ता मान्छे किन चाहियो हामीलाई, यस्ता मान्छे, यस्ता युवराज, यस्ता दरबार छोडेर गए हुन्छ, यहाँ हाम्रो राज्यमा हामीलाई आवश्यक छैन भनेर निकै आलोचना गरे। यो आलोचनाले पनि सिद्धार्थ गौतमलाई दरबार छोड्न बाध्य गरिन्छ र अन्य कारणहरू त छँदैछन्। त्यो सँगसँगै विभिन्न किताबहरूमा विभिन्न व्यक्तिहरूले गरेका विश्लेषणहरूमा यो एउटा नदी, रोहिणी नदीको विवादलाई पनि उनले दरबार छोड्नुको मुख्य कारणका रूपमा लिएको छ।